हेलो एभ्रिवान, आज हामी क्लास 9 को सेटको 1.2 एक्सर्साइजको नेक्स्ट पार्टमा छौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 5 सम्म सल्भ गरेको थियौँ। आज क्वेसन नम्बर 6 गर्दैछौँ। There are the 100 elements in a universal set U. A and the B are the subset of the U. जस्तै युमा चाहिँ हाम्रो 100 एलिमेन्ट रहेछ, जसकोमा चाहिँ ए र बी चाहिँ सबसेट युको रहेछ, such that A has 60 elements and the B has 50 element and the A intersection B has 40 भनेको छ। Rewrite the given set in a cardinal notation भनेको छ। अनि युमा चाहिँ एनयु 100 दिएको रहेछ, एनए चाहिँ 60 अनि एन अफ बी चाहिँ हाम्रो 50 र एनए इन्टरसेक्सन बी भनेको चाहिँ 40 दिएको छ है त। अनि present the information in a Venn diagram भनेको छ। भेन डायग्राम पहिला सुरु हाल्दाखेरि कमन हाल्ने 40, अनि त्यसपछि पुरै ए भनेको 60 दिएको छ नि त, भनेपछि 60 माइनस इन्टरसेक्सन घटाउने 40, 60 माइनस 40 भनेको हाम्रो कति हुने भयो, 20 हुने भयो। अनि हाम्रो बीमा के छ भन्दाखेरि 50, एनबी भनेको हाम्रो 50 छ, 50 माइनस 40 गर्दाखेरि हाम्रो कति आउने भयो, 10 आउने भयो। त्यसै गरी अनि हाम्रो पुरै भनेको जस्तै 20, 40 र 10 गर्दाखेरि 70 भयो, पुरै भनेको 100, 100 माइनस 70 गर्दाखेरि हाम्रो कति आउने भयो, 30। भनेपछि how many student are there in A union B भने चाहिँ एनए युनियन बी भनेको NA plus NB minus intersection. भने चाहिँ एनए भनेको 60, एनबी भनेको 50 र इन्टरसेक्सन भनेको 40। यो चाहिँ हाम्रो फर्मुला हो। भनेपछि 60, 50 र 40 हाम्रो 60 प्लस 4 50 110, 110मा 40 गर्दाखेरि 70 भयो। भनेपछि find the ratio of the N only A and the A union B complement भने चाहिँ एन ओन्ली ए भनेको हाम्रो भेन डायग्रामबाट हेर्दाखेरि 20 मात्रै भयो, एनए युनियन बी भनेको NU minus A union B भइहाल्यो, 100 माइनस 70 गर्दाखेरि 30 भनेपछि रेसियो भनेको हाम्रो 20 बाई 30 भनेपछि हाम्रो N only A by NA union बीको complement भनेको 20 बाई 30 गर्दाखेरि 0 0 कट्यो, 2:3 भयो। त्यसै गरी बीमा a universal set has 120 element, X and Y are the subset of the U such that X has 75, Y has 40 and the X intersection Y is 50। अनि चाहिँ यसलाई write the given set in a cardinal notation भनेको छ। कार्डिनल नोटेसनमा लेख्दैछौँ हामी। कार्डिनल नोटेसन भनेको N only N of A N of बीमा राख्दैछौँ। एनयु भनेको 120, एनएक्स भनेको 75 र एनयु भनेको हाम्रो एनवाई भनेको 40 र इन्टरसेक्सन भनेको 50। भनेपछि दुइटैमा इन्टरसेक्सन छ, इन्टरसेक्सन भनेको 15 राख्यौँ र एक्स भनेको हाम्रो 75 छ भने चाहिँ 75 माइनस 15 गर्दाखेरि 60 र पुरै वाइ भनेको 40 छ, 40 माइनस 15 भनेको 25 र पुरै हाम्रो एनयु 120 थियो, 120मा 25 र 15ले 40, 40 र 60ले 100 भनेपछि 120मा 100 घटाउँदाखेरि 20 चाहिँ हाम्रो कम्प्लिमेन्ट युनियनको कम्प्लिमेन्ट आयो। त्यसै गरी how many elements are there in X union Y भनेको छ। एक्स एन एक्स युनियन वाइ निकाल्दाखेरि X NX plus NY minus X intersection Y भनेपछि 75, 40 र 15 गर्दाखेरि हाम्रो 100 आयो। Find the ratio of the N only X and the X union वाइको कम्प्लिमेन्ट। अब एन ओन्ली एक्सको हामीले डाइरेक्ट भेन डायग्रामबाट हेर्दा 60 भयो, तर हामीले अगाडि नै फर्मुला राखेर गर्ने हो भने NX minus NX intersection Y हो है त। भनेपछि एनएक्स भनेको हामीसँग कति छ भन्दाखेरि 75 छ र इन्टरसेक्सन भनेको 15 छ भनेपछि 75 माइनस 15 गर्दाखेरि 60। हामीले यसरी निकाल्न सक्छौँ। एक्स why union वाइको एक्स युनियन why complement चाहिँ हाम्रो NU minus X Y union X union वाइमा छ। भनेपछि 120 माइनस 100 गर्दाखेरि हाम्रो 20 आउने भयो यसमा चाहिँ। भनेपछि हाम्रो 20 आयो। अनि चाहिँ एक्स एन ओन्ली एक्स भनेको 60, 60 बाई 20 भनेको 0 0 काट्यो, 2 1 जा 2 3 जा भनेपछि 3:1 आयो। अनि चाहिँ 7को एमा in a survey of the 200 people in a village of the Dhading district, 90 people said that they can speak Tamang language and the 100 said Magar language and the 30 of them said they can speak both language. If the T and M denotes the set of the people who speak the Tamang, Tamang बोल्ने टी र मगर बोल्नेलाई एम भन्यौँ। Write the given set in the cardinal notation भन्छ। एन चाहिँ एनयु हाम्रो दुइटैमा भएको टोटल नम्बर चाहिँ एनयु चाहिँ हाम्रो 200 छ। भनेपछि एनटी भनेको 90 आयो र एनएम भनेको चाहिँ हाम्रो 100 आयो र दुइटै बोल्न सक्ने भनेको इन्टरसेक्सन हो। भनेपछि टी इन्टरसेक्सन एम चाहिँ हाम्रो 30 आयो। भनेपछि अब भेन डायग्राममा देखाउँदाखेरि दुइटै ल्याङ्ग्वेज आउने 30 अनि तामाङ मात्रै भनेको 90 माइनस 30 गर्दा 60 र मगर भनेको हाम्रो 100 माइनस 30 गर्दा 70।
चाहिँ पुरै भनेको हाम्रो 200 हो भने चाहिँ 200 माइनस हाम्रो कति आउने भयो भन्दाखेरि 160 गर्दाखेरि 40, दुइटै ल्याङ्ग्वेज नआउनेलाई चाहिँ 40 भयो। भने चाहिँ how many people can speak Tamang language only भने चाहिँ एन ओन्ली टी निकाल्ने भने चाहिँ एन ओन्ली टी हामीले डाइरेक्ट निकाल्ने भन्दा नि फर्मुला हालेर निकाल्दा हुन्छ। एनटी is equals to भने चाहिँ N of T minus T intersection हाम्रो एम भनेपछि हाम्रो एनटी भनेको कति हुने भयो? एनटी भनेको 90, 90 माइनस इन्टरसेक्सन भनेको 30, that is a 60 है त। यो चाहिँ हामीले फर्मुला हालेर निकाल्दाखेरि बेटर हुन्छ। त्यो चाहिँ how many people can speak any of this language भनेको एन टी युनियन एमको कम्प्लिमेन्ट भनेको छ। यसको फर्मुला भनेको NU minus N T union M होइन हाम्रो। भनेपछि एनयु भनेको हामीसँग कति आउने भयो भन्दाखेरि एनयु भनेको हामीले इन्टरसेक्सन कम्प्लिमेन्ट एनयु भनेको हामीसँग 200 छ र यो युनियन भनेको हाम्रो सबै 60, 70 र 30 गर्दाखेरि हाम्रो 100। भनेपछि कति आउने भयो भन्दाखेरि हाम्रो 100, 200 माइनस 60, 30, 90, 90 गर्दा 160 चाहिँ रहेछ। 160 गर्दाखेरि 40 भने चाहिँ हाम्रो 40 people can speak any of this language भनेको छ। भनेपछि त्यसै गरी बीमा 50 student study in the class 9 in a Janaki secondary school, 30 of them participate in dance, 35 participate in singing, 20 participate in both. D र एस डिनोट दिएको छ हामीलाई गिभन कार्डिनलिटी। भनेपछि हाम्रो एनडी is equals to कति हुने भयो भन्दाखेरि 30 हुने भयो। एनडी भनेको डान्समा र हाम्रो सिङ्गिङमा चाहिँ कति छ भन्दाखेरि 35 छ। अनि दुइटैमा हाम्रो 20 participate in the both भनेको हाम्रो एन डी इन्टरसेक्सन एस चाहिँ हामीसँग कति छ भन्दाखेरि 20 होइन। अब यसलाई भेन डायग्राममा देखाउँदाखेरि पहिला इन्टरसेक्सन आयो अनि 30 माइनस 20 गर्दा यो 10 आयो र यो चाहिँ पुरै हाम्रो सिङ्गिङ चाहिँ 35 छ, 35 माइनस 20 गर्दा 15। अनि चाहिँ हाम्रो यो टोटल्ली हामीसँग कति छ भन्दाखेरि 50 छ। 50मा 30, 40, 45 भयो भने चाहिँ बाँकी रहेको 5 चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ अब हामीसँग how many student participate in dance competition only भनेको छ। भने चाहिँ एन ओन्ली डी निकाल्दाखेरि हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि ND minus ND intersection S। भने चाहिँ एनडी भने हामीसँग कति छ 30 छ, माइनस इन्टरसेक्सन 20 भने चाहिँ हाम्रोसँग कति आयो 10। अब हामीसँग how many student didn't participate in both the competition भनेर दुइटै कम्पिटिसनमा पार्ट नगर्ने भने चाहिँ पहिला चाहिँ हामीले युनियन निकालेर गरे पनि हुन्छ। जस्तै युनियन हाम्रो डी युनियन एस निकाल्दाखेरि के हुने भयो ND plus NS minus intersection D intersection S। भने चाहिँ हामीसँग कति हुने भयो भन्दाखेरि 30 प्लस 35 माइनस 20 भने चाहिँ हाम्रो यो 65 माइनस 20 गर्दाखेरि हाम्रो 45 भयो। अब यसमा चाहिँ कम्प्लिमेन्ट भने चाहिँ डी युनियन एसको कम्प्लिमेन्ट भने चाहिँ एनयु माइनस हामीले के गर्ने भयो भन्दाखेरि डी युनियन एस भने चाहिँ एनयु भनेको हामीसँग 50 हुने भयो, माइनस युनियन भनेको हामीसँग 45 छ। भने चाहिँ हाम्रो कतिजना हुने भयो भने 5। अनि चाहिँ हाम्रो 5 चाहिँ हामीले यसरी how many student didn't participate in both भने चाहिँ पहिला इन्टरसेक्सन निकालेर अनि हामीले यसरी गर्दाखेरि चाहिँ राम्रो है त। हामीले direct answer from the Venn diagram भन्दा नि पहिला यसलाई चाहिँ how many student type participate only भन्यो भने यसरी निकाल्ने, अनि कम्प्लिमेन्ट युनियनको कम्प्लिमेन्ट भन्यो भने पहिला युनियन निकाल्ने अनि त्यसपछि complement. So write any two subset A and B of the universal set U of the your own, show their relation in the Venn diagram, find N A union B भनेको छ। भेन डायग्राम दिएको छ। जस्तै हामीसँग एलिमेन्ट हामीले दिँदाखेरि हामीले दुईवटा आफ्नो मन लाग्दो गरेर गर्ने भनेको छ। यो ए र बीमा चाहिँ हामीलाई त्यो अनुसारको क्वेसन दिएको। हामीले यो चाहिँ हाम्रो ओपन इन्डको क्वेसन हो, यसलाई हामीले आफ्नै तरिकाले बनाउँदा पनि हुन्छ। र हाम्रो एक्सर्साइज चाहिँ यही 7 सम्म छ। हस्, thank you.